दैव पनि कतिसम्म निष्ठुरी बन्न सकेको, जो अरूको भलो र राम्रो गर्दै हिँड्छ उसैलाई एकपछि अर्को दुःख दिँदै जान्छ। हो, यस्तै भएको छ चर्चित टिकटकर तथा सामाजिक अभियन्ता गीभीना मगरको जीवनमा। उनी पेसाले शिक्षिका हुन्। उनी त्यति धनाढ्य र सम्पन्न परिवारकी छोरी पनि होइनन्, तर उनी कसैको पनि दुःख देख्न सक्दिनन्। निकै नै कमलो मन भएकी उनी आफ्नो तलबको पैसा पनि बाटोमा भेटिने वृद्धहरूलाई बाँड्ने गर्छिन्। कसैलाई दुःख र पीडामा देखिन् भने सहयोग गर्न तत्पर हुन्छिन्, तर यति बेला उनलाई नै सहन नसक्ने पीडा परेको छ। मङ्सिर 8 गते वैवाहिक बन्धनमा बाँधिएर नयाँ जीवनको सुरुवात मात्र गर्दै थिइन्। विवाह गरेको हप्ता दिन पनि नबित्दै उनकी आमाको दुःखद मृत्यु भयो। बाटो काट्ने क्रममा पोखरा 25 याम्दीमा उनलाई ट्रकले ठक्कर दियो। ट्रकको ठक्करबाट गम्भीर बनेकी 56 वर्षीय धनकुमारी बुढा मगरलाई पोखराको मणिपाल अस्पताल पुर्याइए पनि बचाउन सकिएन। विवाह गरेको हप्ता नबित्दै आमाको मृत्युको शोक गीभीनालाई पर्यो। आमाको मृत्युले विक्षिप्त बनेकी गीभीनालाई 24 घण्टा पनि नबित्दै अर्को वज्रपात पर्यो। उनका 26 वर्षीय भाइ राजकुमार बुढा मगर पनि मृत्युको मुखमा पुगे। आमाको सडक दुर्घटनाको खबर पाएपछि उनी निकै दुखी बनेका थिए। घाइते आमालाई अस्पताल पुर्याएपछि राजकुमारलाई फोन गर्दा उनको फोन उठेन। फोन नउठेपछि खोज्दै जाँदा उनीलाई कोठामा झुन्डिरहेको अवस्थामा फेला पारेको पोखरा 25 का अध्यक्ष तथा पोखरा महानगरका प्रवक्ता मोतीलाल तिमसिनाले भनेका छन्। उनी भन्छन्, दुर्घटना भएपछि सबैलाई सम्हालेर सुत्न पठाए अनि आफू चाहिँ कोठामा गएर झुन्डिएछन्। एकपछि अर्को घटना भयो, निकै नै पीडादायक अवस्था बन्यो। गीभीनाको घर पूर्व रुकुम भए पनि हाल उनीहरू पोखरा 25 याम्दीमा बस्दै आएका थिए। आर्थिक सहयोगहरू जुटाएर गरिब र दुखीहरूलाई सहयोग गर्दै खुसी बाँड्ने काम गर्ने गीभीनालाई आमा र भाइ एकैचोटि गुमाउनु पर्दाको पीडा असह्य छ। उनी पीडाले छटपटाएकी छिन्। सबैलाई खुसी राख्न चाहने उनको जीवनमा दुःखको पहाड खसेको छ।